नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्से 2776.90 मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 6.51 अङ्कले बढेको छ भने 0.23% चाहिँ बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने मार्केट एकदम मजाले बढेको थियो लगभग 11:30 बजीतिर, फेरि तल झऱ्यो र आफ्नो हाईलाई चाहिँ ब्रेक गर्यो। अराउन्ड कति बज्यो भन्दा 12:30 बजीसम्म चाहिँ राम्रै बढ्यो। त्यसपछि चाहिँ कन्टिन्युस सेलिङ आएको छ मार्केटमा, जसले गर्दाखेरि चाहिँ 142 वटा चाहिँ स्टक बढेको छ, 107 वटा चाहिँ स्टक घटेको छ। टप गेनरको कुरा गर्ने हो भने आज सानवी, प्योर, EHPL, city यिनीहरू चाहिँ टप गेनरमा रहेको छ भने टप लुजरमा NABBC, UMHL र LUX र UNHPL रहेको छ। भने टप टर्नओभरको कुरा गर्ने हो भने UMHL सबभन्दा बढी तपाईँको टर्नओभर आएको छ भने HDL, Radhi, BPCL, MEN छ भने भल्युमको कुरा गर्ने हो भने UMHL, KBL, LEC र PMHPL छ भने टप ट्रान्जेक्सनमा चाहिँ TTL, HDL, Sanvi, HRL, pure यिनीहरू। सो यिनीहरूको चाहिँ बढी ट्रान्जेक्सन सबभन्दा बढी कारोबार भएको छ भने टर्नओभरको कुरा गर्ने हो भने 5.6 अर्बको कारोबार आएको छ भने चाहिँ ठिकै हो, एकदम कम छ। तल झरिरहेको बेलामा कम आउनु भनेको राम्रै मानिन्छ भने यो त भयो नेप्सेको ओभरअलको कुरा। अब टेक्निकली मार्केटलाई के देख्छ त्यो हेरौँ है त। टेक्निकली मार्केटलाई हेर्ने हो भने RSI 42.76 मा चाहिँ केही पनि हिजोभन्दा आज केही पनि चेन्ज भएको छैन। आज अलिकति मार्केट स्टार्टिङमा चाहिँ राम्रो बढेको थियो, जसले गर्दा एउटा आश चाहिँ पलाएको थियो मान्छेले, चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने थियो भने अब हामीले यसलाई हेर्नुपर्ने चाहिँ यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो माथि र भल्युम पनि आयो भने चाहिँ एक लेभलको फर्स्ट चाहिँ बाई एन्ट्री हुन्छ भने। र अर्को भनेको हाम्रो के छ भन्दाखेरि अहिले हामीले फिबोनाची लाएर हेर्छौँ भने हामी एकदमै इम्पोर्टेन्ट जोनमा छौँ, जुन भनेको 0.618 लेभलमा मार्केट छ। सो यो मुनि गयो भने चाहिँ हामी बाइङको लागि थोरै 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 बाइङको लागि हेर्न सक्छौँ है। सो यो लेभल भनेको एकदमै इम्पोर्टेन्ट लेभल छ, तर 42 चाहिँ RSI छ, कुनै बेला पनि तपाईँको तल आएर फेरि माथि जान सक्ने चान्सेस चाहिँ छ। अब 1 आवर हेर्ने हो भने के छ त 1 आवरमा? 1 आवरमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सकेको छैन भने RSI तपाईँको 41.35 छ, ठिकै छ, अल टुगेदर is good. अहिले मार्केटमा त्यति एकैचोटि बाई एग्रेसिभली गरिसक्ने पर्ने ठाउँ छैन भने अहिले अलिकति वेट गरौँ, अलिकति माथि गइसकेपछि ब्रेकआउट दिइसकेपछि राम्रो बाई गरौँ, किनभने अहिलेसम्म पनि राम्रो बाई चाहिँ कतै पनि दिइसकेको छैन। आज हरियो क्यान्डल चाहिँ आएको हो, तर भल्युमले साथ दिएको छैन, भल्युम नबढेसम्म मान्छेले चाहिँ महँगो मूल्यमा किन्न रुचाइरहेका छैनन् भन्ने कुरा देखिरहेको छ। सो वेट गरौँ, अलिकति भल्युम पनि आउन दिउँ, अनि मात्रै हामी चाहिँ बाईको लागि हेर्छौँ है। अरू MACD हेर्ने भने के छ भन्दाखेरि MACD हेर्ने हो भने MACD तपाईँको घट्दो क्रममा छ, फेडेड रातो भइरहेको, जसले चाहिँ अलिकति सेलरहरू चाहिँ कमजोर भइरहेको हो कि भन्ने कुरा देखिरहेको छ। सो यो रिजनमा आउँदाखेरि यस्तो हुनु भनेको राम्रो मानिन्छ। सो हेरौँ मार्केटले चाहिँ कहाँबाट रिभर्सल पोइन्ट दिन्छ, त्यसपछि चाहिँ हामी रिएन्ट्री या एन्ट्रीको लागि चाहिँ हामीले फेरि हेर्न सक्छौँ है। अब योभन्दा मुनि गएपछि थोरै थोरै चाहिँ बाइङको चाहिँ अपर्च्युनिटी छ, तर तपाईँले चाहिँ एकदमै कन्फर्म भएर चाहिँ किन्नु छ भने अलिकति कुर्ता भयो। सो आज सबभन्दा बढी म्यानुफ्याक्चरिङ सेक्टर बढेको छ, जुन चाहिँ BNT यिनीहरू भनेको सबभन्दा बढी बढेको छ भने त्यसपछि ब्याङ्किङ सेक्टर बढेको छ, त्यसपछि म्युचुअल फन्ड्स बढेको छ, त्यसपछि लाइफ इन्सुरेन्स बढेको छ, डेभलपमेन्ट ब्याङ्क बढेको छ, इन्भेस्टमेन्ट बढेको छ, ट्रेडिङ बढेको छ, हाइड्रो बढेको छ, त्यसपछि माइक्रो फाइनेन्स सबभन्दा कम भनेको फाइनेन्स बढेको छ। सो सबैमा के भइरहेछ भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग सबै मुनि आइसकेका छन् भने यो MACD चाहिँ अलिकति फेडेड भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिअलि कुनै बेला पनि बाई आउन सक्ने चान्सेस चाहिँ देखिएको छ। अब अर्को कुरा गर्ने हो भने यो अहिले के चलिरहेको छ भन्दाखेरि तपाईँको अहिले अगस्त 25तिर चलिरहेको छ, यो भनेको जुलाई, जुन, जुलाई, अगस्ततिर हो। जुलाई र अगस्तमा पोर मार्केट के भएको थियो हेरौँ है त। जुलाई र अगस्ततिर हेर्नुहुन्छ भने जुलाई र अगस्ततिर हेर्नुहोस् त, मार्केट अगस्ततिर मार्केट तपाईँको अलिकति बढ्यो, त्यसपछि तल आएको थियो। सो यसरी चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ फाइनेन्स चाहिँ घटेको थियो भने हाम्रो यो नेप्से के भएको थियो त्यो हेरौँ न। यो त हाम्रो फाइनेन्सको रहेछ। नेप्सेमा के भएको थियो? नेप्सेमा यो तपाईँको अगस्ततिर हेर्ने हो भने अगस्ततिर अब 13 अलिकति बढेर त्यसपछि चाहिँ घट्ने जस्तो देखिएको थियो। सो अब चाहिँ मार्केट अलिकति तपाईँको मार्केट चाहिँ यो अनुसारको हेर्ने हो भने अहिले बढ्नुपर्ने जरुरी थियो, तर अहिले के छ भने थोरै बढेर यो चाहिँ धेरै स्टार्ट भइसकेको थियो बढ्न भने अहिले के छ भन्दाखेरि यहाँ चाहिँ अब घटेर अब चाहिँ बढ्न सक्ने चान्सेस चाहिँ देखिएको छ। सो हेरौँ अब मार्केटले कहाँबाट गर्छ। पुरानोलेसँग हामी चाहिँ अलिकति कनेक्ट गर्न खोजेको थियो, पुरानोबाट चाहिँ यदि झरेको भए चाहिँ कुन ठाउँबाट चाहिँ लगभग यहाँ चाहिँ सेप्टेम्बर पछि चाहिँ बढेको थियो भने चाहिँ अलिक धेरै नै लामो टाइम फ्रेम छ, त्यति लामो टाइम फ्रेमसम्म तल नजाला, किन भन्दाखेरि एकदमै तल आइसकेको छ र अरू भन्दा लेभल्सहरू चाहिँ एकदमै 0.618 को लेभलमा छ। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ हामीले कुन लेभल हेर्न सक्छौँ भन्दाखेरि यहाँ बाइङको लेभलको लागि हामीले हेर्न सक्छौँ। सो अहिलेलाई चाहिँ कुनै पनि हाम्रो इन्डेक्समा या सब इन्डेक्समा चाहिँ बाइकको अपर्च्युनिटी चाहिँ छैन।
सो अब कुनै बेला आयो भने चाहिँ हामी त्यसको बारेमा कुरा गरौँला। अब नेप्सेको हामी हाम्रो जुन यो युट्युबमा हाल्छौँ भिडियो, त्यसमा चाहिँ हामीले कमेन्ट्सहरू हेर्ने गरेका छौँ। कमेन्ट्स हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि युएमएचएलमा सप्लाई आएको हो, अब कतिसम्म झर्ला? यस्तो हो, युएमएचएलमा सप्लाई चाहिँ आएको हो। आज हेर्नुहुन्छ भने आज वान डेको युएमएचएलमा सप्लाई चाहिँ आएको छ। मेन यसमा कुन ब्रोकर छ भन्दाखेरि 62 नम्बरको ब्रोकरबाट सबभन्दा बढी बाइङ छ। सो 1.24 अर्ब भनेको सानो अमाउन्ट होइन है। सो 455 उहाँहरूको कस्टिङ हो, त्यो ब्रोकरको कस्टिङ हो भने वान डेमा हेर्नुहुन्छ भने आज चाहिँ 62बाट चाहिँ सेलिङ आएको छ, 3 करोड जतिको सेलिङ आएको छ। सो त्यो भनेको एकदम सानो, बट आज सबभन्दा बढी भनेको 39कोबाट चाहिँ बढी सेलिङ आएको छ, सबभन्दा बढी है। सो दुई दिनमा हेर्नुहुन्छ भने युएमएचएलकोबाट बाइङ नै छ। सो त्यसले गर्दा त्यस्तो खासै डराउनु पर्ने जरुरी छैन भने हामी टेक्निकली मार्केटमा हेर्छौँ भने युएमएचएलमा आज नराम्रो सेलिङ चाहिँ आएको हो। अब यसमा चाहिँ हामीले सुपर ट्रेन्ड लगाउँछौँ भने अब चाहिँ एउटा सुपर ट्रेन्ड भनेको तपाईँको 10 2को लगायो भने, 10 2को लगायो भने चाहिँ 573.92 भनेको राम्रो लागि हामीलाई सपोर्ट हो भने चाहिँ अर्को भनेको लास्ट सपोर्ट भनेको हामीसँग 550तिरको हामीसँग राम्रो सपोर्ट छ। सो योभन्दा तल चाहिँ नजाला। सो यहाँसम्म हामी कुर्न सक्छौँ है। इनकेस हामी अलिकति होल्डिङ पावर छ भने हामी यहाँ चाहिँ योभन्दा तल चाहिँ कुर्न सक्छौँ यहाँसम्म आउँदासम्म चाहिँ है। सो अहिले त्यस्तो खासै अब बाइङ छ भने 555 will be the best. 550, 555मा चाहिँ सबभन्दा राम्रो बाइङ हुन्छ, एकदम सेफेस्ट बाइङ हुन्छ भने योभन्दा चाहिँ तपाईँको तल गयो हुन त यो अब 573बाटै बढ्नुपर्ने, तर अब यहाँबाट बढ्न सकेन भने चाहिँ 550 will be अब बेस्ट सपोर्ट, जहाँ चाहिँ यहाँबाट चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ है। सो सेलिङ चाहिँ साइड आएको हो, तर त्यति खासै डराइहाल्नु पर्ने जरुरी छैन। यही कुरा चाहिँ हामीले युएमएचएल 62बाट चाहिँ सेलिङ आएको भए चाहिँ अलिकति नराम्रो हुन्थ्यो, तर आज जसरी सेलिङ 39बाट आयो, तर युएमएचएल तपाईँको 62बाट बाइङ भइदिएको भए चाहिँ खासै डराउनु पर्ने जरुरी थिएन, बट अझै राम्रो हुन्थ्यो, केही फरक पर्दैन थियो। बट यहाँ के छ भने 62ले पनि आज बाइङ गरेको छ, ठिक छ, त्यति धेरै खासै सेलिङ गरेको छैन। सो त्यही भएर चाहिँ डराउनु पर्ने जरुरी छैन है। सो अहिलेसम्म हेर्नुहुन्छ भने हिस्ट्रीमा ऊ सुपर ट्रेन्ड चाहिँ माथि माथि नै बढिरहेको छ। सो त्यसले गर्दाखेरि सुपर ट्रेन्डबाट त्यति धेरै तल नआउन सक्ने चान्सेस चाहिँ हुनसक्छ, let's see. तर हाम्रो चाहिँ लास्ट भनेको 550सम्म चाहिँ हाम्रो सबभन्दा राम्रो सपोर्ट चाहिँ छ है। अर्को भनेको पिएमएचपिएल, एलइसी र एचडिएल। अब पिएमएचपिएलको के छ त? पिएमएचपिएलको हेर्ने हो भने यसबाट बाइङ चाहिँ आएको छ तपाईँको 65भन्दा माथि चाहिँ। सो बाइङ चाहिँ छ, बाइङ छ र पिएमएचपिएल बाइङ चाहिँ छ तपाईँको राम्रो छ। सो क्यान्डलस्टिक प्याटर्नले पनि बाई दिएको, सुपर ट्रेन्डले पनि बाई दिएको छ। 397मा तपाईँले बाई चाहिँ गर्न सक्नुहुन्छ। यो तपाईँको अराउन्ड कतिमा बाई दिएको, 428मा बाई दिएको थियो, ठिकै छ। अब यो बाई चाहिँ आइसकेको छ, सबै कुराले बाई दिएको छ। 30भन्दा माथि चाहिँ सर्ट टर्मको लागि चाहिँ राम्रो छ। अब ब्रोकर एनालिसिस गर्ने हो भने के छ भन्दाखेरि पिएमएचपिएल हेर्ने हो भने कताबाट बाई र कताबाट सेल भयो। बाइङ 41बाट, सेलिङ 1956बाट, दुई दिनमा तपाईँको 28बाट बाइङ भइरहेको रहेछ। र वान विकमा पनि तपाईँको त्यस्तो खासै वान विकमा त्यस्तो खासै बाइङ देखाएको छैन। 2 विकमा 56, 1 मन्थमा त्यति खासैसम्म बाइङ चाहिँ देखाएको छैन। तपाईँले त्यो ब्रोकर एनालिसिसबाट हेरेर चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्न, बट तपाईँले चाहिँ यो के गर्न सक्नुहुन्छ, यो सुपर ट्रेन्डले बाई दिएको कारणले चाहिँ तपाईँ सुपर ट्रेन्डको यही वरपर आउँदा अब 420, 25तिर आउँदाखेरि तपाईँले बाई गरेर एन्ड then stop loss 397तिर राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। अर तपाईँको स्टप लस भनेको यो अर्को भनेको 380भन्दा मुनि गयो भने चाहिँ बेचेर निस्किन्छु भनेर चाहिँ चिन्नुभयो भने सकिन्छ है। तर मेरो हिसाबले के गर्न सक्नुहुन्छ भन्दाखेरि अहिले के हुन्छ भन्दाखेरि नेप्से नै के छ भन्दाखेरि त्यस्तो खासै राम्रो पोजिसनमा छैन, जसले गर्दाखेरि चाहिँ तपाईँको यिनीहरूले चाहिँ बारम्बार के हुन्छ, बाइङ दिए पनि सेलिङ आउन सक्ने चान्सेस धेरै हुन्छ। सो त्यसले गर्दाखेरि के गरौँ भन्दाखेरि हामी वेट गरौँ, बरु अलि राम्रो केही फरक पर्दैन, दुई चार दिनपछि बरु बाइङ गरौँ, राम्रो बाई गरौँ के। किन भन्दाखेरि अहिले तपाईँले बाइङ गरेर राख्नुभयो भने के हुन्छ भन्दाखेरि मार्केट कुनै बेला पनि तपाईँको तल झरिरहेको छ, अझै झर्दियो भने सबै स्टकहरूले फेरि स्टप लस आफ्नो हिट गर्छ। सो अलिकति मोमेन्टम राम्रो देखेको छ कि त मार्केटलाई अलिकति बढ्न दिनु नेप्सेलाई, अरू चाहिँ अलिकति साइडवेज भयो भने पनि अलिकति वेट गर्दा हुन्छ। एलइसी पनि राम्रो देखेको छ है, एलइसी पनि एकदम राम्रो देखेको छ। एलइसी तपाईँको यहीँ ठोकेर तपाईँको सपोर्टमै बसिरहेको छ भने, तर यहाँ चाहिँ के छ भन्दाखेरि डाइभर्जेन्स देखिरहेको छ, अहिले 55.96मा छ। सो त्यति खासै राम्रो देखेको छैन, बट अर्को कुराबाट हेर्ने हो भने एलइसी के छ भन्दाखेरि तपाईँको बाइङ भइरहेको छ। एलइसी तपाईँले हेर्नु 58 नम्बरले पहिला 22 एक वर्ष कति हो यो 3 मन्थमा 1 इयरमा 58बाट बाइङ रहेछ। अहिले पनि वान डेमा तपाईँको 58ले 1.16, दुई दिनमा तपाईँको 10 करोड जतिको उठाएको छ 239मा। सो अलिकति यसमा चाहिँ हामीले मोमेन्टम हेर्न सक्छौँ, तर मैले फेरि भनिहालेँ पहिला अलिकति के गर्न दिनु भन्दाखेरि वेट गर्नुहोस्, अहिले नेप्सेबाट राम्रो बाई आउनु दिनुहोस् है। सो यो हेर्नुहुन्छ नि, यो एउटा ब्रेकआउट दियोस् यो पनि आरएसआईलाई र प्लस योभन्दा थोरै माथि जाँदै देख्यो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। सो अर्को भनेको एचडिएल भन्नुभएको छ। एचडिएलमा कन्टिन्युस अहिलेसम्म सेलिङ नै आइरहेछ है। एचडिएलमा तपाईँको अहिलेसम्म कन्टिन्युस सेलिङ नै आइरहेछ। एचडिएल हेर्नुहोस्, तपाईँको यसमा चाहिँ बाइङ देखिरहेछ, बट के छ भन्दा 59मा छ अहिलेसम्म सुपर ट्रेन्डले बाई दिएको छ, यसले पनि बाई दिएको छैन। बट यता तपाईँ जब जानुहुन्छ भने एचडिएलमा हेर्नुहोस् त कसले बाई र कसले सेल गरिरहेछ। आज हेर्नुहुन्छ भने आज पनि सेलिङ नै तपाईँको सायद 17ले बाई गरेको छ, 4 करोड 53ले फालेको छ, 33ले 2, 33ले अलिअलि उठा, 17ले अलिअलि उठाइरहेको छ। यो चाहिँ अहिले 17 नम्बरबाट चाहिँ बाइङ राम्रो 45 र 17, त्यो 1 इयरमा पनि 45, 58 र 17बाट राम्रो बाइङ चाहिँ भएको छ। तर 53लेबाट 4 करोड, 2 करोड, 8 करोड, 53बाट नै हेर्नुहोस् त 1 इयरसम्म उसले 53ले फालेको छ र स्टिल उसले फालेको छ। सो अलिकति सेलिङ साइड चाहिँ छ, थोरै रिस्की चाहिँ हुनसक्छ है। सो रिस्की चाहिँ हुनसक्छ, तर सर्ट टर्मको लागि तपाईँ यो बाई यसले तपाईँको बाई दियो र यहाँबाट पनि 60भन्दा माथि गयो भने तपाईँले एक सानो अमाउन्टमा बाई चाहिँ गर्न सक्नुभयो, फुल्ली पैसा चाहिँ लाउन मिलेन, किन सेलिङ साइड चलिरहेको छ यसमा। सो त्यसले गर्दाखेरि त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है। यदि तपाईँलाई केही कुरा जान्न मन छ भने तपाईँले कमेन्ट गर्नुहोला र त्यो कमेन्टमा चाहिँ तपाईँलाई के के बारेमा जान्न मन छ र धैर्यतापूर्ण तरिकाले चाहिँ ट्रेड गर्नुहोला। अहिले मार्केट झरिरहेको छ, सो नेप्से पुरै फुल्ली अहिले हाम्रो सेलिङ मोडमा छ। सो अहिले त्यति खासै चाहिँ बाईको लागि चाहिँ उपयुक्त समय होइन। जबसम्म 2800 भन्दा माथि मार्केट बस्दैन तबसम्म चाहिँ अलिकति मार्केटमा प्यानिकनेस रहिरहन्छ। 2800 मात्रै क्रस भएपछि यो मार्केट एकदम राम्रो बढ्छ। सो 2800 क्रस हुन दिनु, प्लस त्यसपछि हाम्रो अरू अरू पनि सेक्टर राम्रोसँग बढ्न दिनुहोस्, कुनै एउटा सेक्टरले लिड गर्न दिनुहोस्, अनि त्यो सेक्टरबाट चाहिँ कुनै राम्रो स्टक पिक गरेर हामी बाइङको लागि चाहिँ राम्रो हुन सक्छ है। सो यति नै भन्दै आजसम्मलाई सबै जति गरिराख्नु भएको छ त्यो सबै कुरा मजाले हेर्नुहोस्, आफूले मार्केटलाई हेर्न चाहिँ नछोड्नु। जहिले पनि दुई तिनवटा कुरा चाहिँ जहिले पनि हेर्नु, एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ हेर्नै पर्ने हुन्छ भने टप टर्नओभर भल्युमको स्टक्सहरू चाहिँ के के आइरहेछ त्यो कुरा चाहिँ हेर्नु पऱ्यो है। यति भन्दै ल तबसम्मलाई तपाईँ के गर्नु पऱ्यो, keep going, keep trading and keep investing है त।